दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बच्चन बहादुर सिंहसँग संवाद गर्नेछौँ। अब एमालेको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। 22 सदस्यीय मन्त्रीमण्डलमा 14 पाका उमेरका अनुभवी मन्त्रीहरू छन् र 8वटा नयाँ मन्त्री छन्। पहिलोपटक उहाँहरू मन्त्रीमा समावेश हुनुभएको छ। सम्मिश्रण रहेको यो मन्त्रीमण्डल धेरै अनुभवी पनि मानिएको छ। नेपाली जनताले लामो समय पर्खाइपछि नेपाली काङ्ग्रेस र एमाले मिलेपछि स्थिरता आउला भन्ने एक खालको आशा आम जनताले गर्नुपर्ने हुन्छ। तर विगतका घटना परिघटनालाई हेर्दाखेरि जनता भने विश्वस्त छैनन्। अब त्यो विश्वास कायम यो सरकारले गर्न सक्नुपर्छ। यसका बावजुद पनि कैयौँ प्रश्नहरू पनि उठेका छन्। भलै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बोले पनि एक महिनाभित्रै देखिने गरेर काम गर्नुहोस् भनेर चाहिँ जुन खालको समय सीमा तोक्नु भएको छ त्यो सम्भव छ? र काङ्ग्रेस र एमालेको लागि पनि यो चुनौतीको कुरा छ। यदि यहाँबाट उहाँहरूले राम्रो काम गर्न सक्नु भएन भने या सकिने या सच्चिने भन्ने यो समय सीमा पनि हो। यो सरकार लामो समय टिक्छ या टिक्दैन? र त्यसै गरी समानुपातिक रूपमा मन्त्रीमण्डल व्यवस्थापन गरिएन भन्ने प्रश्न उठेको छ। दलितको स्थानबाट चाहिँ नि न काङ्ग्रेसबाट न एमालेबाट कसैले पनि प्राथमिकता पाउन सकेन मन्त्रीमण्डलमा। किन? बहस चल्दा चल्दै पनि किन समावेशी हुन सकेन यो मन्त्रीमण्डल? महिलाकै कोटाबाट संवाद गर्ने हो भने विद्या भट्टराई र डाक्टर आरजु राणा बाहेक अरूले मौका पाउन सकेन। किन यो अवस्था आयो? दुईटा ठुला दलले नै संविधानमा उल्लेख भएको छ नि अधिकारलाई पनि किन सम्प्रेषण गर्न सकेन, किन समावेश गर्न सकेन? लगायत यो सरकारको मन्त्रीमण्डल, यो सरकारले के जनताको हितमा काम गर्न सक्छ? लगायत विविध पाटोमा संवाद गर्छौँ। जुन जुन ठाउँमा आशंका छ, आशा छ, यी सबै पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बच्चन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद,
अब सर्वप्रथम तपाईँहरूलाई शुभकामना पनि छ। तपाईँको पार्टीका अध्यक्षको नेतृत्वमा सरकार गठन भएको छ, तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
अब तपाईँहरूले चाहिँ नि भनिसक्नु भएको छ, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ एक महिनाभित्रै देखिने गरेर काम गर्नुहोस्। जनताले त पत्याएका छैन, तर त्यो सम्भव छ कि छैन?
खगेनजी, आज मुलुकले जुन ट्र्याक सम्हालेको छ, 79 सालको सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न पश्चात तत्कालीन राजनीतिक दलहरू काङ्ग्रेस लगायतका माओवादी लगायतका दलहरूले गठबन्धन बनाएर इलेक्सनमा गएको त्यो परिप्रेक्ष्यमा र त्यो निर्वाचन सम्पन्न पश्चात काङ्ग्रेसको गठबन्धन तोडेर एमालेको साथ लिएर प्रधानमन्त्री बन्नुभएका प्रचण्ड र एमालेको साथ लिएर प्रधानमन्त्री बनेको 2-3 महिना नबित्दै पुनः काङ्ग्रेससँग चाहिँ लगनगाँठो जोडेर एमालेलाई चाहिँ बाहिर राखेर फेरि पुरानो गठबन्धन बिताउने जुन खालको चाहिँ खेला सुरु भएको थियो, म त्यो दिनदेखि, त्यो सुरुको पोइन्टदेखि आजको जुन यो अवस्था सिर्जना भयो, म चाहिँ नेपालमालाई साँच्चै तपाईँले अघि भने जस्तै तपाईँको शब्द सापट्टि लिने हो भने नेपालमा स्थायित्व, नेपालमा समृद्धिको खाका, नैराश्यता पैदा भएका युवाहरूलाई आशा जगाउने कुरा या निराशामा चाहिँ खुम्चिरहेका चाहिँ जनतालाई चाहिँ आशातिर फर्काउने हो भने तपाईँको साँच्चै भन्दा नेपालमा बलियो राजनीतिक शक्ति, बलियो राजनीतिक शक्तिबाट निर्माण भएको बलियो सरकार, शक्तिशाली सरकार भनेको त्यो एउटै दलको बहुमत छैन। अहिलेको निर्वाचन प्रणाली, हाम्रो यो के अरे निर्वाचन प्रणालीका कारण त्यसो भए बलियो राजनीतिक शक्ति र बलियो सरकार बनाउन, शक्तिशाली सरकार बनाउनको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ एक ठाउँमा आउनुपर्छ, होइन? र यो यसले चाहिँ संविधानका केही प्रावधानहरूमा पनि संशोधन गरेर जानुपर्छ, जनताका आशा र अपेक्षाहरूमा चाहिँ आशा पलाउनुपर्छ, निराश्रितता भएर विदेश पलायन भइरहेका युवाहरूलाई स्वदेशमै हामीले के गर्न सकिन्छ भने आशा जगाउन सकिन्छ। यी धेरै कुराहरू गर्नको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार या यी दुईटा दलहरू मिलेको सरकार बनाउनुपर्छ र च्याखे थाप्नेहरूलाई चाहिँ अब चाहिँ फट्के किनारामा राख्नुपर्छ र अबको आउने 84को निर्वाचनमा चाहिँ मूलत नेपालको चाहिँ राजनीति टु पार्टी सिस्टममा जाने ढङ्गले चाहिँ जानुपर्छ। त्यो चाहिँ संविधान संशोधन गरेर संविधानका केही प्रावधानहरूलाई चाहिँ करेक्सन गराएर चाहिँ त्यतातिर जानुपर्छ भन्ने कुरा चाहिँ को म पक्ष पोषण गरिरहेको मान्छे।
फेरि दोहोऱ्याएँ मैले,
तर म तपाईँलाई म मेरो कुरा सकिदिनुहोस्। तर आज जुन ठाउँमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार बनेको छ, यो सरकारले तपाईँले भने जस्तै हरेक महिनाको तपाईँको चाहिँ कार्यतालिका बनाउनुपर्छ। यो हप्तामा यो कार्य प्रगति, यो महिनामा यति कार्य प्रगति, यो महिनामा यति कार्य प्रगति, यो महिनामा कानुनमा यो सुधार, यो महिनामा चाहिँ के अरे राज्य सञ्चालनमा यो सुधार, यो महिनामा चाहिँ के अरे सुशासनमा यो सुधार, यो महिनामा चाहिँ यो सुधार भनेर एक प्रकारको चाहिँ कार्यतालिका बनाएर जानुपर्छ। अहिलेको यो सरकारलाई तपाईँले चाहिँ असफल हुने या चाहिँ हामीले काम गर्न पाएनौँ या काम गर्न दिएन भन्ने सुविधा छैन, सुविधा छैन। एमाले र काङ्ग्रेस, यदि एमाले र काङ्ग्रेस सम्मिलित सरकार चाहिँ असफल हुने ठाउँमा पुग्ने हो भने यो व्यवस्था, यो संविधान, यो सुन्नुहोस्, यो व्यवस्था, यो संविधान माथि कालो बादल मडारिन सक्छ।
यो जिम्मा तपाईँहरूले लिनुपर्छ।
त्यसैले यो सुविधा यो सरकारलाई छैन। त्यसो हुँदा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय नवनियुक्त प्रधानमन्त्री, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आज म पहिलो दिन, हिजो सरकार फर्मेसन भएको पहिलो दिन यो टेलिभिजन आउनु पाएको छु। यो अहिलेको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओली नेतृत्वको यो सरकारलाई, यो सरकारका हरेक कार्य प्रगतिमा चाहिँ सफलताको शुभकामना पनि दिन चाहन्छु। तर यो सरकार या सरकारका मन्त्रीहरू या यो सरकारमा सहभागी भएका दलहरूलाई चाहिँ हामीले काम गर्न पाएनौँ, सकेनौँ, दिएन भन्ने छुट चाहिँ छैन। त्यसो हुँदा अहिले चाहिँ जुन ठाउँमा पुग्यो, म त मेरो इस्यु, मेरो एजेन्डा ठिक ठाउँमा चाहिँ अहिले हाम्रो पार्टी र नेपाली काङ्ग्रेस चाहिँ त्यो मेरो इस्यु र मेरो एजेन्डामा चाहिँ पुग्यो। अब देशले चाहिँ प्रगतिको पथ चाहिँ लम्क्यो। अब यसले चाहिँ आज चाहिँ के के गरिहाल्छ भन्ने कुरा होइन सुरुको दिन, तर यसले लिग समात्यो, लिग बाहिर गएको कुरा होइन, लिग समात्यो।
मैले अघि पनि जोडेँ तपाईँलाई, यो मन्त्रीमण्डलमा अनुभवी चाहिँ नि मन्त्रीहरू पनि धेरै छन्, 14 जना, के नयाँले पनि अवसर पाउनु भएको छ, 8 जना नयाँ अवसर पाउनु भएको छ। स्पष्ट बहुमत काङ्ग्रेस एमालेमा छ, त्यहाँ कुनै पनि अप्ठ्यारो पनि तपाईँहरूलाई छैन। हुँदाहुँदै केपी शर्मा ओलीले फेरि चाहिँ नि बहुमतको सरकारको नेतृत्व गर्नुभएको छ। अहिले अल्पमत पनि गर्नुभयो उहाँले, एकल बहुमत पनि गर्नुभयो, लगायत फेरि अहिले 2/3 बहुमतको पनि लिड गरिराख्नु भएको छ उहाँले। अब एक महिनादेखि नै गरेर काम गर्न सक्ने भन्ने चाहिँ उहाँले दाबी गर्नुभएको छ। फेरि पनि दोहोऱ्याएँ मैले, फेरि पनि तपाईँलाई सोध्दैछु, त्यो सम्भावना छ,
छ छ हुन्छ हुन्छ, जनताले विश्वस्त हुँदा हुन्छ।
काम हुन्छ त, विश्वस्त हुन्छ त आम जनता?
मैले अघि पनि भने नि, अघि पनि भने,
सबै कुरा छ अहिलेको मन्त्रीमण्डलमा।
केही कमी छैन, केही कमी छैन।
सरकार
दुईटा पार्टीको बहुमत, 2/3 मेजोरिटीसहित अहिलेको सम्माननीय प्रधानमन्त्री सरकारको नेतृत्व गरिरहनु भएको छ।
काङ्ग्रेस एमालेको लागि अग्नि परीक्षा पनि हो, यो अग्नि परीक्षा पनि हो तपाईँहरूको लागि।
उहाँलाई यो देश होइन हो भने अग्निपक्ष, यो देशमा मात्रै होइन, यो देशभन्दा बाहिर रहेका विकसित र शक्तिशाली राष्ट्रका राष्ट्र प्रमुखहरूसँग पनि आँखामा आँखा जुदाएर नेपालको उन्नति, प्रगति, समृद्धि र नेपालको सुशासनमा देखिने गरी, बुझिने गरी तपाईँहरूले तपाईँहरूको चाहिँ के अरे अनुभव पनि सेयर गर्नुहोस्, हाम्रो देशमा लगानी पनि ल्याउनुहोस्, तपाईँहरूको लगानीको सुनिश्चितता गर्ने कुरा एमाले र काङ्ग्रेस एक ठाउँमा आएर सरकार बनिसकेपछि अब त के अरे निजी लगानीकर्ताहरूलाई पनि कन्फ्युजनमा रहने कुरा या शक्तिशाली राष्ट्र या विकसित राष्ट्रहरूले पनि नेपालमा चाहिँ हामीले यस्तो परियोजना लैजाँदा या यस्तो खालको प्रोजेक्ट लैजाँदा के हुन्छ भन्ने कुरा चाहिँ कहीँ कन्फ्युजन हुने ठाउँ छैन। त्यसो हुँदा अब यो सरकारले महसुस गर्ने गरी, अनुभूति हुने गरी काम गर्छ, गर्नुपर्छ।
तपाईँले अघि भन्नुभयो यदि हामीले काम गर्न सकेनौँ भने संविधानमाथि नै प्रश्न उठ्न सक्छ, कालो बादल मडारिन सक्छ।
संविधानमा यो व्यवस्था काङ्ग्रेस, मैले होइन, काङ्ग्रेस र एमालेलाई त्यो सुविधा छैन भनेको मैले, यो गठबन्धनलाई असफल हुने सुविधा छैन भनेको मैले।
तपाईँले भन्दै गर्दा म जोडिहाल्छु, प्रश्न जोडिहाल्छु, त्यो त ठिक छ, तर तपाईँहरूले प्रश्न त उठाइसक्नु भएको छ नि त। समावेशिता कुरा गर्ने काङ्ग्रेस र एमाले यो देशमै दुईवटा ठुला दल जसको हरेक ठाउँमा योगदान छ, संविधान पनि तपाईँहरूले ल्याउनु भयो, तर प्रश्न त तपाईँहरूले उठाइदिनु भयो। अहिले महिलाको सङ्ख्या होइन 2 जना मात्र छ मन्त्रीमण्डलमा, 33% होइन, कम्तीमा 33% हो, त्योभन्दा बढी हुनुपर्थ्यो, कम।
होइन, यस्तो छ, ठिक होइन। तपाईँले भनेको कुरा दुईवटा कुरा यहाँले उठाउनुभयो। दलित समुदायको प्रतिनिधित्व भएन, महिलाहरूको प्रतिनिधित्व कम भयो यहाँहरूले भन्नुभयो। तर यसलाई एउटा घटना परिघटना एउटा चाहिँ निर्णय प्रक्रियालाई आधार मानेर समग्र विश्लेषण गरिहाल्नु हुँदैन हो।
अनि संविधानको सम्मान त तपाईँहरूले पनि गर्नु पऱ्यो नि त,
तर होइन हुनुपर्थ्यो, छँदै निल छैन छ होइन
हुनुपर्थ्यो होइन, अधिकार नै 33% अधिकार उहाँहरूको।
हुनुपर्थ्यो, तर 33% महिला हुनुपर्ने भएन, दुईजना हुनुहुन्छ तपाईँले भन्नुभयो। दलितको प्रतिनिधित्व भएन, अझै तपाईँ 22वटा नै मन्त्रालय चाहिँ फुलफिल भएको छ होइन त, अझै 3टा मन्त्रालय बाँकी छ नि त, होइन त, 3टा बाँकी छ नि त।
तिनजना थपिन्छ।
त्यो अहिले हामी चाहिँ सबै कुरा चाहिँ सबै ढोका क्लोज भयो भनेर पनि भन्नु भएन नि, अझ पनि सम्भावना छ नि त। हो, त्यसो हुँदा यसलाई चाहिँ के हो भने भएको जे छ यसलाई उपलब्धिको रूपमा लिउँ, थप यसलाई चाहिँ व्यवस्थित र सबैको अधिकार सुनिश्चित हुने गरी जानुपर्छ।
अनि प्रश्न कहाँ तपाईँहरूमा जुन उत्साह हुनुपर्थ्यो नि महिलाप्रति दलितप्रति, त्यो देखेन भन्ने कुरा हो नि त, त्यो त देखिएन नि त।
होइन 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 उत्साह छ महिला, होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यो ढङ्गले लिनुहुन्न त।
काङ्ग्रेसबाट पनि दलितको सङ्ख्यामा कोही पनि परेन, एमालेबाट पनि कोही पनि परेन,
त्यो त तपाईँले यो भनेको त कस्तो भने अस्ति चाहिँ विश्वासको मत लिँदै गर्दा निवर्तमान प्रधानमन्त्री कमरेड प्रचण्डले चाहिँ उहाँले हिजो जनयुद्धकालमा थारू बस्तीमा थारूको राज्य बनाउँछौँ, मगर बस्तीमा मगरको राज्य बनाउँछौँ, लामाहरूको तामसालिङ राज्य बनाउँछौँ, मधेसमा जाँदा मधेसीहरूको राज्य बनाउँछौँ, पूर्वमा जाँदा किराँतको राज्य बनाउँछौँ, मुस्लिम भएकोमा मुस्लिमको राज्य बनाउँछौँ, क्रिस्चियन भएको क्रिस्चियनको राज्य बनाउँछौँ, बौद्धिस्टहरू बढी बढी भएको बौद्धिस्टको राज्य बनाउँछौँ भनेर जुन खालको हिंसाको राजनीति सुरुवात गरेको थियो नि, तर उहाँ चाहिँ यो 62-63को जनआन्दोलनपछि लगभग लगभग उहाँ चाहिँ 9 वर्ष उहाँको पार्टी सत्तामा रह्यो। तर उहाँले चाहिँ त्यो जनयुद्धकालमा जुन खालका कोरा सपना देखाएर गरिब नेपाली जनताका छोरालाई शहीद हुन बाध्य पारेको थियो, आफ्नो ज्यानको आहुति दिन बाध्य पारेको थियो, उहाँ यो सत्तामा रहन्जेलसम्म उहाँको कहिले उहाँको याद आएन। उहाँले चाहिँ सुन्नुहोस्, उहाँले चाहिँ त्यो अशक्तको पनि आएन, बेपत्ताको पनि याद आएन, शहीदको पनि आएन, शहीदका परिवारको पनि आएन, होइन?
तर अन्त्यमा त बोल्नुभयो नि उहाँले।
श्रीमान गुमाएका या श्रीमती गुमाएका चाहिँ त्यो एकल पुरुष या महिलाको चाहिँ उहाँलाई याद आएन। जति बेला सत्ताबाट बहिर्गमन हुँदै थियो अनि उहाँले चाहिँ के भन्नुभयो सदनमा, यिनीहरूको कुरा गरौँ, महिलालाई 50% पुर्याउँ, दलितलाई के पुर्याउँ। अनि उहाँले चाहिँ अरू केही, म माओवादीका नेता साथीहरूलाई भन्छु, तपाईँहरूले कुन चाहिँ देशको राजदूत बेपत्ता परिवारको आफन्तबाट तपाईँले बनाउनु भयो, कुन चाहिँ मन्त्री या कुन चाहिँ सांसद, कुन चाहिँ राजनीतिक नियुक्ति तपाईँले चाहिँ शहीद परिवारको बनाउनु भयो हो, यस्तो खालको चाहिँ कुरा गर्नु। तर कुरा के हो भने हुनुपर्थ्यो, माओवादीले के गर्यो, अरूले के गर्यो, तर एमाले र काङ्ग्रेसले त्यो छुट छैन भने नि उसले संविधानमा भएका हरेक प्रावधानलाई मा भएका अधिकारहरू चाहिँ सबैले समान ढङ्गले उपभोग गर्न पाउने गरी जानुपर्छ। तर भने तर एक ठाउँमा भएन, अझ बाँकी छ नि त, मैले अझै बाँकी छ नि भने नि त केही हद त तपाईँले उठाएको क्वेसन मार्कलाई त तपाईँ यो 3जना पूर्ति हुँदा त्यसमा पनि पुरा हुन सक्छ नि।
प्रश्न यहाँनिर पाउन सकेन, दुई ठाउँ भएन। जसरी हामीले उत्साहका साथ चाहिँ प्रश्न उठाएका थियौँ, अब काङ्ग्रेसबाट जीवन परियार जसको लामो योगदान पनि छ, उहाँ हुनुहुन्छ कि भन्ने हामीले प्रश्न उठाएका थियौँ। तपाईँकै पार्टीको कुरा गर्ने छविलाल विश्वकर्मा लगायत कैयौँ व्यक्तिहरूको चाहिँ संवाद हामीले बहस उठाइदिएका थियौँ, तर तपाईँहरूले त उहाँलाई चासै दिनु भएन।
होइन, चासो नदिए होइन, होइन उहाँ होइन, चाहे हाम्रो पार्टीको आदरणीय नेता, हाम्रो सुदूरपश्चिमको इन्चार्ज छविलाल विश्वकर्मा कुरा गर्नुहोस्, चाहे त्यो नेपाली काङ्ग्रेसको नेता जीवन परिवारको, उहाँहरू पार्टीको नेता हो होइन त।
अनि उत्साह हुनु पर्दैन भने हामीले त बहस उठाएकै हो नि, यी प्रभावशाली नाम होइनन्।
उहाँहरू चाहिँ तपाईँ मन्त्री मात्रै होइन, यो मुलुकको कार्यकारी प्रमुख बन्न सक्ने मान्छे, राष्ट्र प्रमुख बन्न सक्ने मान्छे हो। तर उहाँ व्यक्तिको नाममा होइन, तर कमसेकम हुनुपर्थ्यो। यसमा केही कमी कमजोरी भएको छ, तर मैले अझ पनि भन्ने सम्भावना छ। यो अन्तिम चाहिँ यो के अरे रेखा होइन खगेनजी, सम्भावना छ, अझ हुनसक्छ, यसै पनि बाँकी छ नि त।
अब त्यसो भए तपाईँले सुशासनको कुरा गर्नुभएको थियो, सुशासनमाथि पनि यो सत्ता समीकरणमाथि प्रश्न उठाएका छन्। अब यो हामीले सोध्नै पर्ने तपाईँहरूलाई चाहिँ प्रश्न पनि हो, तपाईँहरू त्यो जवाबदिता पुरा गर्नु होला। जुन आशंका बाहिर आएका छन्, जसरी रमेश लेखकजी चाहिँ गृहमन्त्री बन्नुभएको छ, अब भुटानी प्रकरण लगायत गिरिबन्धु टिसी लगायत थुप्रै प्रकरणहरू चाहिँ नि माथि प्रश्न उठेकै छ। अनुसन्धान एक दिन हुनुपर्ला या हुँदैन त्यो एउटा पार्ट होला, तर यसमा पनि तपाईँहरूमाथि त प्रश्न उठेको छ नि त। रमेश लेखकलाई जोडेर पनि जुन खालको आरोजनासँग उहाँको जुन खालको नजिकको सम्बन्ध छ, अर्थात् सभापति प्यानलकै हुनुभयो भन्ने पनि एउटा पार्ट होला, अर्थात् काङ्ग्रेसबाट हुन सक्नु भएन भन्ने अर्को पार्ट, एमालेबाट अर्को हुन सक्नु भएन अर्को पार्ट होला। यी लगायत जुन खालका आशा गरेका छन् अनुसन्धानको पार्टमा, त्यहाँ कमजोरी हुँदैन।
अब तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भने व्यथिति, अनियमितता, भ्रष्टाचार जुनसुकै सरकारको पालामा होस्, जुनसुकै प्रधानमन्त्रीत्व कार्यकालमा होस्, जुनसुकै मन्त्रीको चाहिँ समयमा या अवधिमा होस्, भ्रष्टाचार र बेथिति गर्ने छुट कसैलाई छैन, कसैलाई छैन। हाम्रो पार्टीका नेताहरू एमालेका भन्छु म एमालेको कार्यकर्ताको हैसियतले एमाले सरकारमा संलग्न भएर एमालेको पालामा भएका जति जति भ्रष्टाचारका केसहरू छन्, जति जति बेथितिका कुराहरू छन्, जति जति अनियमितता कुराहरू छन्, सरकारले छानबिन गरेर जोसुकै हो, जतिसुकै शक्तिशाली पात्र होस्, उसलाई जेलको कटघरामा हाल्नै पर्छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु, यदि एमालेको नेता हो, एमालेको नेतृत्वमा के अरे यो भ्रष्टाचार भएको यसलाई जोगाउनुपर्छ भने एमालेको कुनै नेता या यो सरकारले भन्छ भने त्यसको विद्रोहको राको म बोक्छु, होइन त्यो होइन होइन त्यो म त्यो विद्रोहको राको म बोक्छु, होइन मैले खगेनजी म भन्छु त्यो विद्रोहको राको म बोक्छु।
यसपटक हुन्छ। यो हरेक प्रकरणमा तपाईँसँग हामीले पटक पटक संवाद गरेका छौँ, पटक पटक संवाद गरेर निकास कुनै पनि पार्टीले पाएन,
भ्रष्टाचार गर्ने छुट या भ्रष्टाचारीलाई जोगाउने छुट कसैलाई छैन, कसैलाई छैन।
कसैलाई हुँदैन, राज्यलाई छैन।
त्यसो हुँदा कुनै पार्टी जस्तै हो, तर लागेका आरोप मान्नुहोस्, म माउन्टेन टेलिभिजनको तपाईँको अहिले यो चाहिँ माउन्टेन संवादमा म छु, अहिले प्रत्यक्ष प्रसारण भन्दा चाहिँ मान्छेले पत्याउँदैन, यो बचन सिंहले झुट बोल्यो भन्छन्। मैले मलाई बन्द कोठामा लिएर चाहिँ खगेनजीले मलाई चाहिँ व्यापक पिट्यो भनेर भन्यो भने कमसेकम मलाई पिटेको मेडिकल रिपोर्टमा चाहिँ पुष्टि हुनु पर्ला नि खगेनजी, पर्दैन? तपाईँसँग रिस उठ्यो मलाई, मैले आरोप लगाएँ, मलाई बन्द कोठामा लगेर खगेन्द्र विष्णुले मलाई पिट्यो भने मैले, होइन, लाग्ने आरोप र पुष्टि हुने तथ्य, तर्कले त तथ्य के अरे पुष्टि हुँदैन, तथ्य चाहिन्छ होला नि त। हरेक चिज प्रमाणित हुन तथ्य चाहियो नि, तर्क होइन नि। कुराले त चिउरा भिज्दैन, चिउरा भिजाउनु त दुध चाहिन्छ, दही चाहिन्छ, झोलिलो पदार्थ चाहिन्छ होला क्या, हो। त्यसो हुँदा त्यो चाहिन्छ। तर जस्तै मानौ अहिले माओवादी सरकार बाहिर छ, माओवादीले चाहिँ अहिले सरकारमा छैन, बेला यही हो भनेर माओवादीका नेताहरूलाई आक्षेप लगाउने कुरा त्यो पनि ठिक होइन। तर यदि साँच्चै नेसनको निम्ति, जनताको निम्ति आघात हुने काम यदि त्यस्ता खालका घटना भएका छन् भने हरेक जोसुकै जस्तै, चाहे त्यो शेरबहादुर देउबा जोडिएको घटना होस् कि चाहे त्यो चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली जोडिएको घटना होस् कि चाहे त्यो प्रचण्ड जोडिएको, हरेक घटना निष्पक्ष छानबिन र छानबिनबाट निस्किएको अपराधमा इन्भल्भ छन् भने हरेक जोसुकै, मैले अघि पनि नि, जोसुकै होस् जस्ट होइन कारण आउँछ।
यो संवाद मात्रै कार्यान्वयनमा आउँछ भन्ने प्रश्न हो कि
तपाईँ एक खगेनजी आउँछ भने तपाईँ साँच्चै भन्दा एमाले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष साँच्चै भन्दा उहाँले चाहिँ जुन खालको उहाँले पटक पटक भन्ने गर्नुभएको छ नि, म जति दिन बाँच्छु, जति समय बाँच्छु म राज्यको लागि, मेरो यो चाहिँ जीवन भनेको फाइदाको जिन्दगी म जिरहेको छु, तर म केही गरेर देशको निम्ति, जनताको निम्ति, भोलिका भावी सन्ततिको निम्ति अनुकरणीय र स्मरणीय हुने काम गरेर म जान चाहन्छु, काम गर्न चाहन्छु र उहाँले भनिरहनु भएको छ भने उहाँले सुशासनको क्षेत्रमा, विधिको शासनलाई चाहिँ स्थापित गर्ने कुरामा, यो कुरामा उहाँले चाहिँ कहीँ कमी कमजोरी गर्नुहुन्छ त? गर्नुहुन्न। उहाँले त्यो गर्न थाल्नुभयो भने तपाईँ नगर्नुहोस् है भनेर खबरदारी गर्नुपर्छ। राज्यको चौथो अङ्ग या तपाईँ हामी जस्ता हरेक मान्छे चाहिँ होइन होइन हामीले गर्नुपर्छ।
हाम्रो त सधैँ प्रश्न छ, सधैँ उठाउँछौँ हामीले, सुशासन चाहिन्छ देशमा, विकासको लागि, थितिको लागि।
तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु खगेनजी, मिडिया राज्यको चौथो अङ्ग हो। नेपालका मिडियाको एउटा टेन्डेन्सी के छ भने गुण र दोषको आधारमा चाहिँ समीक्षा, मैले यहाँलाई भनिनँ तर मैले त्यो टेन्डेन्सीको कुरा गरेको, टेन्डेन्सीको कुरा गर्दैछु म। तर के छ भने सुरुको दिनदेखि तपाईँको अनुहार मलाई मन परेन भने तपाईँ जतिसुकै ह्यान्डसम बन्नुहोस्, जतिसुकै तपाईँ चाहिँ देखिँदा सुन्दर हुनुहोस्, तर म मेरो नजरमा तपाईँ कुनै हालमा राम्रो नदेख्ने त्यो टेन्डेन्सीको विकास भएको छ। सरकार हिजो चाहिँ गठन भएको छ। एकचोटि एक चरण आम नेपाली नागरिक, बुद्धिजीवी, व्यवसायी, मिडिया सेक्टर यो राज्यप्रति, यो नेसनप्रति माया भएकाले एकचोटि यो सरकारलाई चाहिँ साथ दिउँ न ल
तपाईँहरूलाई हामीले त शुभकामना दिइसक्यौँ, राम्रो गर्नुहोस् भनेर भनिसक्यौँ।
सुन्नुहोस् भनेको मतलब साथ दिउँ भनेको मतलब उसलाई एकचोटि यो गर है, हामी तिम्रो पछाडि छु, यो काम गर, हामी तिम्रो पछाडि छु, यो सुशासन ल्याऊ, हामी तिम्रो पछाडि छु, होइन? राज्यका सीमा मिचिएका कुरा होस् कि राज्यलाई चाहिँ समृद्धिको चाहिँ खाका कोर्ने कुरामा होस् कि सुशासन ल्याउने कुरामा होस् कि संविधान संशोधन गर्ने कुरा होस् कि या जे जे चिज ल्याक्सेसहरू हिजोका जे जे चिज कमी कमजोरी भएको छन्, कसको पालामा भए कसले गर्यो त्यता जानु भएन क्या। कमजोरी हाम्रो पालामा भए पनि भए, अर्को पालामा भए पनि भए, तर त्यो कमजोरी नगरौँ, त्यो कमजोरीलाई चाहिँ पास्ट is past, अब नयाँ ढङ्गले जाउँ भन्ने ढङ्गले चाहिँ हामी सबैले एकचोटि यो सरकारलाई, काम गर्न लागेको मन्त्रीलाई, काम गर्न लागेको प्रधानमन्त्रीलाई होइन जिम्मेवारी लिएको एकचोटि होइन मैले भने एउटा परिपाटी त्यो बसालौँ भने मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आज भन्न चाहन्छु सबै नेपालका मिडियाकर्मीहरूलाई या मिडिया हाउसहरूलाई या बौद्धिक जमातलाई या व्यवसायिक सेक्टरका मान्छेहरूलाई एकचोटि ल एउटा सुरुवात गरौँ न ल, यो सरकारको पालादेखि सुरुवात गरौँ न।
तपाईँहरू राम्रो काम गर्नु, हामी त सधैँ प्रशंसा छ तपाईँहरूप्रति, तर राम्रो काम गरेर देखाउनुहोस्, तपाईँहरूको प्रश्न गर्छौँ हामी, सधैँ गर्छौँ।
नेपालका ठुला राजनीतिक दलहरूले मिलेर सरकार बनाए, यो सरकार चाहिँ त के अरे ठुलो पार्टी र सेकेन्ड पार्टी चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ सत्तामा जानुहुन्न, यसले लोकतन्त्रलाई खतरा गर्छ भन्ने क्वेसन पनि बजारमा रिलिज छ। तर यसले हरेक जन्जिरहरूमा अप्ठ्यारा परिस्थितिमा, चाहे त्यो 47 सालको चाहिँ परिवर्तन ल्याउने कुरा होस्, 62-63को के अरे जनआन्दोलन सफल पार्ने कुरा होस्, चाहे त्यो के अरे 72मा संविधान जारी गर्ने कुरामा होस्, यी विभिन्न कुरामा त एमाले काङ्ग्रेस एक ठाउँमा आएको छ नि। तर अहिले पनि त्यो परिस्थिति सिर्जना भएको छ र नेपाललाई एउटा चाहिँ नयाँ गोरेटोमा लैजानु निम्ति यी दुईटाले एउटा गठबन्धन गरेको छ। अब यसलाई चाहिँ एकचोटि साथ दिउँ भनेर चाहिँ आम हामी कहीँ कसैले स्वार्थ कहीँ स्वार्थको चाहिँ मनोभावना नगरेर, कहीँ दोष र उ नगरेर एकचोटि साथ दिने गरी जाउँ। गलत गर्ने ठाउँमा ए यो गलत हुँदैछ है, सामूहिक भनौँ, सामूहिक भनौँ, काङ्ग्रेस एमालेका नेता कार्यकर्ता पनि भनौँ, अन्य नागरिक समाज र तपाईँहरू चाहिँ राज्यको चौथो अङ्ग पनि भनौँ, यहाँनिर बेठिक हुँदैछ यो नगरौँ पनि भनौँ, तर सही गर्नेलाई चाहिँ तपाईँले सही गरिरहनु भएको छ, तपाईँलाई धन्यवाद छ, अझ सही गर्नुहोस् भनेर पनि जाउँ नि त।
यो प्रश्न त्यही त हो नि, तपाईँहरूले चाहिँ यहाँ चाहिँ सच्याउनुपर्छ, तपाईँले गर्नु सक्नुहुन्छ भने प्रश्न त हो नि हाम्रो त।
हो हो,
बालेन शाहकै कुरा गरौँ, बालेन शाह निर्वाचनमा हामीले नचिनेको त कसैले संवाद पनि बनाइदिएका थिएन, तर प्रायः जसो उहाँको संवाद आज पनि जोड्दैछौँ हामी। बालेनले राम्रो काम गरिरहेका छन्, एउटा चाहिँ नि सिंहदरबार जलाउँछु भन्ने बाहेक त्यसमा पनि हामीले प्रश्न उठायौँ, गलत त कसैले पनि गर्नु पाउँदैन नि त, उहाँले सिंहदरबार जलाउनु त पाउँदैन, त्योभन्दा बाहेक काम हामी प्रश्न।
त्यो त उहाँको त्यो बचपना होला होइन,
त्यसै गरी तपाईँहरू पनि प्रमाणित गर्नुहोस् भने हामी प्रशंसा गर्छौँ, किन गर्दैनौँ?
होइन त्यो त उहाँको होइन होइन मैले भने साँच्चै भन्दा म तपाईँलाई एउटा कुरा भन्छु, त्यो केपी ओली हाम्रो पार्टीको अध्यक्ष नेतृत्व गर्दा साँच्चै भन्दा चाहिँ संविधान जारी भइसके पश्चात नाकाबन्दीको डटेर सामना गरेर चाहिँ जनतालाई हाहाकार मचाएर, सुन्नुहोस् मैले भने, जनतालाई हाहाकार मचाएर नेपाल सरकार, नेपालका राजनीतिक दलहरूलाई इभन केपी शर्मा ओलीलाई घुँडा टेकाउँछु भन्ने चाहिँ दुष्प्रयत्नसहित नाकाबन्दी गराइएको होइन र, गरिएको होइन र।
तपाईँहरू प्रमाणित गर्नु, तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, राम्रो काम गरेर देखाउनुहोस्, बाल्ने कुरा नजोडौँ, हामी तपाईँहरूकै संवाद गरौँ। त्यतिखेर प्रश्न गरेको होइन,
कसले नाकाबन्दी गर्यो, किन गर्यो, किन खोल्यो त्यो उसलाई थाहा होस्, डटेर सामना गर्यो। तपाईँ साँच्चै 72 सालको विनाशकारी भूकम्पलाई चाहिँ निकै अप्ठ्यारो परिस्थितिलाई हाम्रो पार्टीकै अध्यक्ष कमरेड केपी शर्मा ओलीकै नेतृत्वको सरकारले एउटा खालको चाहिँ त्यसको चाहिँ डटेर सामना गर्यो। एक प्रकार हो गुमेका भौतिक संरचना, अब के अरे चाहिँ अस्थायीका त्यो मानव जीवनलाई चाहिँ पुनर्जीवित गर्न त सकेन, तर चाहिँ ढलेका चाहिँ संरचनाहरू निर्माण गर्ने कुरादेखि लिएर तपाईँ एउटा प्रकारको चाहिँ अवस्था सिर्जना गर्यो होइन। चाहे त्यो चाहिँ लामो समयदेखि चाहिँ लिम्पियाधुरा र लिपुलेख नेपालको राजनीतिक प्रशासनिक नक्सामा ल्याउने कुरा होस्, या इपिजी चाहिँ को अहिलेसम्म चाहिँ भारतले त्यो बुझेको छैन, त्यो चाहिँ नेपालको पक्षमा नेपालले आफ्ना कुराहरू राख्ने कुरा त्यो जुन खालको डटेर सामना गर्नुभएको छ त्यो दोस्रो कुरा। या तपाईँ चाहिँ हरेक बेला चाहिँ नेपालले चाहिँ भूपरिवेष्टित देशका कारण चाहिँ उसले भोग्नुपर्ने नाकाबन्दीको सामना गर्न चाहिँ उत्तरी छिमेकी चिनसँग चाहिँ के अरे तपाईँको चाहिँ 7वटा सुक्खा र समुद्री बन्दरगाहहरूमा चाहिँ उसले केपी ओली नेतृत्वको सरकारले गरेका चाहिँ पार्वनका सन्धि सम्झौता कुरा गर्नुहोस् भनेको एउटा प्रकारले चाहिँ हरेक अप्ठ्यारोमा चाहिँ सही ढङ्गले चाहिँ नेतृत्व गर्न सक्ने कार्यकुशलता र क्षमता भएको मुलुकले प्राइम मिनिस्टर पाएछ। हो,
तपाईँलाई फेरि पनि जोडिहाल्नु, तपाईँले भने जस्तै हामी प्रधानमन्त्रीमा चाहिँ आज धेरै प्रश्न उठा तपाईँले भनिहाल्नुभयो, एक दुई महिना हामी तपाईँहरूलाई हेर्छौँ,
मैले भन्छु, म सुन खगनजी, मैले भन्छु, मैले भने पाएको छ, मैले भन्छु अझ पनि भन्छु, अझ पनि उहाँलाई त्यो काम गर्ने हुटहुटी छ, इच्छा छ, चाहना छ, बलियो राजनीतिक शक्तिको साथसहित उहाँ चाहिँ सरकारमा जानुभएको छ।
उहाँको नेतृत्वमा गरेका कैयौँ कामहरू पनि ओझेलमा परेका छन्, ती कामलाई पछि उठाउँला हामी।
त्यसो हुँदा अब हामी के कामना गरौँ भने यो सरकारलाई गलत गर्ने छुट छैन, काम गर्न पाएनौ भन्ने चाहिँ तिमीलाई सुविधा छैन है, त्यो भन्नै पर्छ, हो, खबरदारी गर्नै पर्छ।
तपाईँहरूलाई खबरदारी, तपाईँहरूले योभन्दा विगत चाहिँ तपाईँसँग संवाद गर्दा के भन्नु, हामी सरकारमा छैनौँ।
हो हो,
अब भैरव विमानस्थल चाहिँ पूर्ण सञ्चालनमा आउनुपर्छ, पोखरा पूर्ण सञ्चालनमा आउनुपर्छ।
आउनुपर्छ, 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 हो हो, आउनुपर्छ, आउनुपर्छ,
लामो समयदेखि ब्याज तिर्दैछौँ हामी, राज्यले तिर्दैछ, अनि झापाको भ्युटारले पनि काम पाउनुपर्छ लगायत तपाईँहरूलाई शुभकामना छ।
पाउनुपर्छ,
पछि हामीले प्रश्न तपाईँलाई नगर्नु परोस्।
हो।
अब त्यसै गरी प्रश्न गरौँ चाहिँ नि निवर्तमानहरूको,
निजगढी विमानस्थल बन्नुपर्छ।
पहिला यी पार्टहरूले काम पाउनु, पहिला यी पार्टहरूले काम पाउनु, त्यसपछि अर्को विकल्प त्यो संवाद पनि गरौँला।
हो, मैले भने हो हो हो
निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अघि तपाईँले पनि केही जोड्नुभयो, छोड्दाखेरि हामीले यो काण्डहरू बाहिर ल्यायौँ। अब यो सरकारले गर्न सक्छ त नयाँ सरकारले छानबिन अनुसन्धान भुटानी प्रकरण लगायत कैयौँ व्याख्या उहाँले लामो व्याख्या गर्नुभएको छ। र निवर्तमान गृहमन्त्री रवि लामिछानेले पनि चुनौती दिनुभएको छ तपाईँहरूलाई, मेरै अनुसन्धान गर्नुहोस्, मलाई चाहिँ जेल आएर देखाउनुहोस्, सरकारी प्रकरण अनुसन्धान गर्नुहोस् भनेर पनि चुनौती दिनुभएको छ। तपाईँहरूको सामर्थ्य पुग्छ कि पुग्दैन यहाँ?
होइन होइन, अब उहाँहरूले धेरै चिज बाहिर ल्यायौँ, सरकार ढल्यो भन्नुभयो होइन। उहाँहरूले ल्याएका बाहिर ल्याएका सरकार भनेको त एउटा सरकारको अर्को के अरे अर्को सरकार अविच्छिन्न उत्तराधिकारी हो। उसले गरेका राम्रा कामलाई चाहिँ त्यो के अरे त्यो गोरेटोमा हिँड्नुपर्छ, उसले गरेका नराम्रा काम चाहिँ त्यो बन्द गरेर राम्रो काम गर्नुपर्छ, त्यो सरकारको चाहिँ दायित्व नै हो। जहाँसम्म प्रधानमन्त्रीले चाहिँ भनेका जस्तै उहाँहरूले कतिपय फाइल खोलेका फाइलहरू जस्तै मानौँ होला, उहाँहरूले भन्नुभयो तपाईँको चाहिँ के अरे ललिता निवासको फाइल या भुटान शरणार्थीको फाइल या सुनकाण्डका फाइल, त्यो फाइल खोल्दा कहाँनिर गएर अट्किने रहेछ र त्यो अट्किएको कहाँनिर छ भन्ने कुरा चाहिँ यो सरकारले हेर्छ। कहाँनिर गएर अट्क्यो, एमालेको नेता जोडिएको ठाउँ गएर अट्क्यो कि काङ्ग्रेसको नेता जोडिएको ठाउँ गएर अट्क्यो कि या माओवादीकै नेताहरू चाहिँ स्वयं चाहिँ जोडेर अट्किया हो कि होइन, यी सबै हो। तर त्यो बाहेक अरू पनि छ नि। हामी युवा सङ्घको, म युवा सङ्घको कार्यकर्ता हुँदा राष्ट्रिय युवा सङ्घले चाहिँ युवा सङ्घ नेपालले क्यान्टोनमेन्टमा चाहिँ अरबौँको चाहिँ भ्रष्टाचार भएको छ भनेर चाहिँ हामीले मुद्दा हालेका छौँ अख्तियारमा, होइन। त्यो फाइल खोलेकै छैन, त्यो फाइल पनि खोल्नुपर्छ। या शान्ति प्रक्रियाका क्रममा के अरे अयोग्य लडाकु बनाइएका या
जबरजस्ती लडाइँका
होइन या जबरजस्ती लडाइएका होइन, उनीहरूले पाउनुपर्ने चाहिँ रकम कलमहरू पनि अनियमितता भएको छ। त्यो भनेको धेरै कुराहरू यो सरकारले उजागर गरेका या यो सरकारले उजागर गर्न नसकेका अरू कामहरू, अरू फाइलहरू पनि यो सरकारले खोल्नुपर्छ, होइन होइन, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, गर्नैपर्छ।
त्यसो द्वन्द्वकालीन पीडितका चाहिँ समस्या समाधान हुन्छन् अब यो सरकारबाट।
हो, त्यसो हुँदा यी यो सरकारले गर्न उठाएका कुराहरू, यसले उठाउन नसकेका कुराहरू पनि अबको सरकारले उठाउनुपर्छ, उठाउनुपर्छ।
त्यसरी लामो समयदेखि सहकारी पीडितहरू चाहिँ नि सडकमा छन्।
हो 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 हो, होइन मैले भने होइन, ए खगेनजी, मैले अघि भने नि, एमाले होस् कि काङ्ग्रेस होस् कि जोसुकै होस् क्या, जुनसुकै दलको होस्, जुनसुकै पावरमा, जुनसुकै अयोध्यामा बसेको मान्छे होस् भने क्या, जनतालाई ठगी गरेर साँच्चै मैले तपाईँलाई धेरै पटक भने, साँच्चै सहकारीको कुरा गर्नुहुन्छ भने यो असाढ साउन भदौको यो टन्टलापुर गर्मीमा सडकको पेटीमा बसेर दिउँसोको 12, 1, 2, 3 बजेको गर्मीमा मकै पोलेर जीविकोपार्जन गर्ने अनि स्कुल बच्चाको स्कुलको फी तिर्ने, घरको भाल तिर्ने अनि ब्याङ्क के अरे सहकारीमा लिएर पैसा 100 रुपियाँदेखि 1000 रुपियाँ जम्मा गर्ने, जसले सडकमा बसेर चाहिँ तपाईँ हामीले लगाएको जुत्तामा के अरे पालिस लगाएर यो टन्टलापुर घाममा उसले पालिस लगाएर चाहिँ सहकारीमा पैसा जम्मा गर्ने, तर त्यो जम्मा गरेको त्यो श्रमजीवी चाहिँ सोसाइटी गर्नुपर्ने अनि सहकारी सञ्चालक या सहकारी सञ्चालक जोडिएका ठगहरू, दलालहरू तिनीहरू चाहिँ एस गर्ने कुरा किमार त स्वीकार्य छैन।
फेरि तपाईँहरूकै नाम जोडिन्छ, फेरि काङ्ग्रेस एमालेका धेरै चाहिँ व्यक्तिहरू चाहिँ सञ्चालक छन् भने चाहिँ नाम जोडिन्छ नि। तर तपाईँहरूलाई ठुलो चुनौती छ,
त्यो रवि लामिछाने हुन् कि अरू जो जो हुन्, ए सुन्नुहोस्, एमाले होस् कि जो जो हो, तर त्यस्ता मान्छेहरूलाई चाहिँ कानुनी कटघरामा ल्याएर त्यो मकै पोल्नेको अनुहारमा हँसिलो अनुहार यो सरकारले ल्याउनु पर्छ।
उहाँमाथि अनुसन्धान हुन्छ। अब त्यसो पूर्व गृहमन्त्रीको कुरा तपाईँले स्वीकार्नु भएको छ, अनुसन्धान हुन्छ।
जुत्ता सुन्नुहोस्, सुन्नुहोस्, जुत्ता पालिस गरेर चाहिँ गर्मीमा बसेर रोएर बसिरहेको त्यो जुत्ता पालिस गर्ने, रेडामा तरकारी बेच्ने, ठेलामा मोमो बेच्ने, जुन आँखामा आँसु आइरहेको छ नि उनीहरूको अनुहारमा यो सरकारले मुस्कान ल्याउन जरुरी छ। त्यो सहकारी प्रकरणका हरेक समस्याहरू समाधान गर्न जरुरी छ।
तपाईँहरूलाई चुनौती पनि यो सरकार बनेकै घटनाक्रम लुकाउनुको लागि, भरोसा लुकाउनु भने तपाईँलाई ट्याक्स छ नि त, यो यसको चाहिँ प्रमाण तपाईँले गर्नुपर्छ, हामी होइन है भनेर।
गर्छ, यो सरकारले गर्छ, यो सरकारले गर्छ, हो, गर्छ, गर्छ, गर्नै पर्छ, गर्छ।
अब यसै बिचमा चाहिँ तपाईँकै नेतृत्वमा चाहिँ सरकार बने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल भन्दैछु, सरी माफी चाहेँ मैले, प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा 3 जना अधिवक्ताहरूले चाहिँ नि रिट दर्ता गर्नुभएको छ, संविधान विपरीत हो भनेर चाहिँ भन्नुभएको छ।
केपी शर्मा ओली
खगेन्द्र प्रसाद चापागाई, दीपक खड्का लगायत शैलेन्द्र गुप्ताले चाहिँ नि रिट दर्ता गर्नुभएको छ। त्यसको सुनवाई श्रावण 6 गते छ।
उहाँहरू कानुन व्यवसाय पनि कानुन राम्रोसँग अध्ययन गर्नु भएको रहन्छ भन्छु, योभन्दा बढी म केही पनि भन्दिनँ। उहाँले नेपालको संविधानै पढ्नु भएको रहन्छ राम्रोसँग, किताब पढ्नुभयो होला, उहाँले लाइसेन्स लिनुभयो होला होइन, तर नेपालको संविधान, नेपालको कानुन उहाँले राम्रोसँग पढ्नु भएको रहेछन्। नेपालका संविधानका प्रावधानहरू, संविधानका धाराहरू राम्रोसँग उहाँले पढ्नु भएको रहेछ, उहाँहरूले पढ्दा हुन्छ। त्यो सिक्ने मौका पनि उहाँहरूलाई, त्यो उहाँले चाहिँ जो मुद्दा दिएको छ, रिट दर्ता गरेको छ, उहाँहरूलाई सिक्ने मौका होला। योभन्दा बढी केही पनि बोलिनँ
त्यसो संविधान विपरीत छैन।
छैन। कसरी संविधान विपरीत हुन्छ?
धारा 3 मा हुनुपर्थ्यो, 76को 3 मा हुनुपर्थ्यो सरकार, तर तपाईँले 2 मा बनाइदिनु भन्ने उहाँहरूको प्रश्न छ, रिट हाल्नु भएको छ।
होइन, कसरी किन धारा सुन्नु न, धारा 76(2) असफल भइसके पश्चात प्रचण्डले विश्वास मत पाउनु भएन होइन त। फेरि अर्को चाहिँ केपी ओली या शेरबहादुर देउवा या अन्य कुनै पात्रले पनि पाएन भने तपाईँले भनेको प्रक्रियामा अर्को प्रक्रियामा जान्छ। त्यही 100कै प्रक्रियामा कमरेड प्रचण्ड चाहिँ विश्वास मत लिन खोज्नुभयो, तर नपाइसकेपछि राष्ट्रपति, सम्माननीय व्यक्ति राष्ट्रपतिले चाहिँ 76(2) मा त्यही हो प्रक्रिया, यसैमा त्यो असफल भएको छैन, त्यो के अरे त्यो चाहिँ प्रक्रिया नगरे यही प्रक्रियामै हो। तपाईँ भर्ना भएको क्लास तपाईँ अहिले उत्तीर्ण या अनुत्तीर्ण नहुँदै होइन, तपाईँ प्रक्रियामै हुनुहुन्छ, फाइनल इक्जाममा पुग्नु भएकै छैन, अनि तपाईँ चाहिँ यो प्रक्रियामै यो चाहिँ फेल भयो, असफल भयो भनेर जाने कुरा भने त्यो
राष्ट्रपति भवनले पनि गलत गर्यो, संविधान विपरीत गर्यो भन्ने उहाँहरूको दाबी छ।
नो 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 किन गलत गर्छ? होइन, मैले अघि भने नि, उहाँहरूले नेपालको संविधान, कानुन, संविधानका धाराहरू उहाँहरूलाई अध्ययन गर्नु भएर रहन्छ, उहाँहरूलाई अध्ययन गर्ने सुवर्ण अवसर हो। यति मात्रै भने योभन्दा बढी केही पनि बोल्दिनँ म। तर जुन
त्यसो न्यायालयले तपाईँहरूलाई न्याय दिन्छ,
के को न्याय दिने अन्याय दिने कुरा गर्दै हुन्छ तपाईँ, संविधानको धारा अनुसार नेपालको प्रचलित कानुन संविधानको धारा अनुसार चाहिँ सम्माननीय राष्ट्रपतिले जुन प्रक्रिया सुरु गर्नुभएको छ, नेपालको कानुन बमोजिम गर्नुभएको छ। कसलाई के रहर लाग्छ, कसलाई के इच्छा लाग्छ, बानेश्वर चोकमा आएर कसलाई के गर्न नङ्गै हिँड्नु मन लाग्छ भने क्या, त्यसको जिम्मा तपाईँले लिने कि मैले लिने, अरू कसले लिने भने क्या। त्यस्तै त्यस्तै होला नि त्यो मुद्दामा रिटमा जाने साथीहरू पनि। मलाई धेरै नभनाउनु नि उनीहरूको बारेमा, मैले उहाँहरूलाई सिक्ने अवसर, उहाँहरूलाई सिक्ने अवसर हो भने यति मात्र सिक्ने अवसर उहाँहरूलाई, त्यति सिक्दा हुन्छ उहाँहरूले।
तर विषय त न्यायालय पुग्यो नि त, विषय त के हुँदैन, ढुक्क भएर सरकार चल्छ।
मैले मजाले त यसमा तपाईँ दुई तिहाईको सरकार चल्ने कुरामा शङ्का गर्नुहुन्छ, दुई तिहाईको सरकार सञ्चालन हुने कुरा तपाईँ कन्फ्युजन हुनुहुन्छ, शङ्का गर्नुहुन्छ।
अब विषय न्यायालय गयो, त्यही भएर अर्को प्रश्न। त्यो त सुन्नु मैले भन्छु, तर तपाईँहरूको विरुद्धमा केही कानुनविदहरू त गए,
होइन, केही कानुनविद होइनन्, केहीले सिक्न खोज्यो होला नि, सिक्दैछन् होला, सिक्नुहुन्छ, सिक्छन् उहाँहरू।
यति मात्र त्यसो भए। अब त्यसो भए अर्को पार्टमा जाउँ, थोरै तपाईँको पार्टीको पनि कुरा गरिहालौँ। तपाईँकै पार्टीभित्र कैयौँ व्यक्तिका नाम चलेका थिए, यी पात्र चाहिँ मन्त्री होला नि, यी योग्य पनि छन् भन्ने खालको बहस पनि चलेको थियो, यी भइदिएर अझै राम्रो हुन्थ्यो भन्ने पनि बहस चलेको थियो। तर ती जुन चर्चाका पात्र बनेका थिए, खासै ती व्यक्तिहरू आएन भन्ने आम जनताको चाहिँ चासो पनि छ, तपाईँकै पार्टीका कार्यकर्ताहरूको पनि चासो होला, यो किन हुन सकेन?
यस्तो छ खगनजी, अब हाम्रो पार्टीमा 77-78 जना चाहिँ सांसदहरू छन् होइन त, प्रत्यक्ष समानुपातिक, अनि राष्ट्रिय सभा पनि छन्। ती सबै सांसद साथीहरू चाहिँ मन्त्री बन्न योग्य साथीहरू हुन्, सबै, कोही अयोग्य होइनन् सांसदहरू सब।
योग्य त तपाईँ पनि हो, तपाईँले पनि त्यो अवसर पाउनुहुन्छ।
होइन होइन, म सांसद होइन नि त, होइन होइन होइन, त्यो होइन, भएकै मान्छेलाई त त्यहाँ चाहिँ अवसर पाइएन भने तपाईँ क्वेसन गर्न खोज्दै हुन्छ भने सांसदै नभएको मान्छेले त्यो अवसर पाउने कुरा त्यो होइन।
अहिलेको गैर सांसदले पनि पाउँछ नि, गैर सांसदले पाउँदैन, 6 महिनाको लागि व्यवस्था छ नि संविधानमा त, अवसर छ नि भन्ने व्यवस्था त छ नि त, संविधानले गरेको छ व्यवस्था, 6 महिनाको लागि बन्न सक्नुहुन्छ नि तपाईँ पनि।
होइन, सुन्नु, होइन मैले भने होइन, 6 महिना त तपाईँले भनेको व्यवस्था होला, संविधानले दिएको सुविधा छ, तर जो भएकै मान्छे तपाईँले चाहिँ मलाई तपाईँले गर्न खोजेको क्वेसन सबै यी मान्छे भएनन् भन्न खोज्नुभयो भने ती जो सांसद छन् सबै मन्त्री हुन योग्य सांसदहरू हुन्। तर व्यवस्थापकीय हिसाबले, जिम्मेवारीका हिसाबले कतिपय साथीहरूले सरकारमा गएर, कतिपय साथीहरू सदनमा बसेर, कतिपय साथीहरूले चाहिँ सदनका सभापतिहरू भएर, कतिपय साथीहरू त्यसका सदस्यहरू विभिन्न समितिहरूका सदस्यहरू बसेर त्योभित्र चाहिँ खेल्न सक्ने भूमिका कामको चाहिँ मूल्याङ्कन गरेर पार्टीका श्रद्धेय अध्यक्ष, नेकपा एमाले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन निर्णय गर्नुभएको छ त्यो एकदम न्यायोचितै गर्नुभएको छ। त्यो सबैको चाहिँ लाई को क्षमता योग्यताको आधारमा नै गर्नुभयो होला। तर कतिपय कुरा कस्तो हुन्छ भने फलानुभन्दा फलानु फलानु बेटर हुन्छ कि भन्ने त्यो यहाँहरूको नजरमा, मेरो नजर अर्का नजरमा होला, तर त्यो नजर पार्टीको पनि परेको छ होइन। तर अहिले नहुँदा त्यो कहिले नहुने भन्ने कुरा पनि होइन। तर हुनुपर्ने कुरा चाहिँ तपाईँले भने जस्तै महिला, दलित, आदिवासी, भौगोलिक क्षेत्र हरेक चिज चाहिँ त्यो निर्धारण गर्नुपर्ने, त्यो समावेश गर्नुपर्ने हुँदा तपाईँले सोचेको, तपाईँले चाहेको, तपाईँले चिताएको या मैले चाहेको या मैले चिताएको मान्छे नपर्न सक्छ, होइन। त्यसो हुँदा यो सबै कुरा मिलेर त अघि तपाईँले भने जस्तै दलित किन हालेनौ पनि भन्दै हुनुहुन्छ, महिला कम भए पनि भन्दै हुन्छ, जनजाति कम भए पनि भन्ला होला नि त, अनि कोही सुदूरपश्चिम छुट्यो भन्ला, कोही कर्णाली छुट्यो भन्ला, होइन। अहिले कर्णाली छुटेको छ हाम्रो, होइन त। भनेको यी धेरै कुरा गर्दा के होइन भने बाइस गरे होइन नि त। तर त्यो व्यक्तिलाई के अरे जिम्मेवारी दिने कुरामा कतिपय कुरामा अलिकति तलमाथि भयो होला, तर सबै मान्छे योग्य हुन्। एमाले कसैलाई बाइस गरेर, कसैलाई इग्नोर गरेर, कसैलाई बाइपास गरेर, कसैलाई तेजोबोध गर्न खोजेर चाहिँ त्यो गरेको होइन खगनजी। यो जिम्मा दिने कुरामा चाहिँ पार्टीले चाहिँ सही ढङ्गले नै जिम्मा दिएको छ। थोरै तलबितल हुने कुरालाई यहीलाई नै चाहिँ यो अन्तिम हो या चाहिँ के अरे यो गलत हो भन्ने ढङ्गले चाहिँ जानुहुन्न। तर त्यसो हुँदा अहिले अवसर नपाएको साथी भोलि पाउला, भोलि नपाएको मान्छे पर्सि पाउला। पार्टी हो नि त, जीवन्त पार्टीमा त यो चाहिँ हुने प्रक्रिया नै हो। तर चाहिँ अब यसो हेर्दा तुलनात्मक रूपमा तपाईँले चाहिँ अहिले चाहिँ हाम्रो पार्टीले पठाए, सरकारमा पठाएका चाहिँ मन्त्रीहरू यसो हेर्दा नयाँ र पुरानाहरूको सम्मिश्रण छ। यसले चाहिँ अनुभव पनि छ, केहीले नयाँ सिक्ने उपक्रम पनि छ, यसलाई राम्रै ढङ्गले लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको पार्टीमा हेर्ने हो भने अर्थमन्त्री विष्णु पौडेल उप प्रधानमन्त्री पनि हुनुहुन्छ, दोस्रो तेस्रो वरीयतामा, दोस्रो सरकार तेस्रो वरीयतामा हुनुहुन्छ।
दोस्रो तेस्रो सरकारको तेस्रो
पृथ्वी सुगा गुरुङ लगायत बाहेक कम अनुभवी छन् भन्ने तपाईँको मन्त्रीमण्डल एमालेबाट भन्दैछु। र अर्को आरोप तपाईँहरूलाई के भने प्रधानमन्त्री केपी शर्मा ओलीका एकदम विश्वासिला पात्र, अनुभववन्त पनि नजिकका, उहाँले मन पराएका व्यक्तिहरूलाई ल्याउनु भयो भन्ने आरोप त छ नि त।
होइन। अब एमालेको संसदीय दलको नेता केपी शर्मा ओली, नेकपा एमालेको चाहिँ सर्वसम्मत अध्यक्ष केपी शर्मा ओली, अनि केपी ओलीको संसदीय दलका सांसदहरू मन्त्री हुने कुरा कोही विश्वासपात्र कोही अविश्वासपात्र भन्ने हुन्छ र भने त्यो होइन। विरोधीले के भने भन्ने कुरा मैले अघि भने नि, हाम्रो मन्त्रीमा गएका साथीहरूको चाहिँ जस्तै तपाईँ अनुभवीहरू पनि छन्, नयाँ पनि छन्। साँच्चै भन्दा अनुभवीलाई मात्रै अवसर दिउँ भन्दा नयाँ तपाईँ हामीले अवसर कहिले पाउनु त? अवसर तपाईँ हामीले पाउनु पऱ्यो नि त, नयाँले पनि पाउनु पऱ्यो नि। त्यसो हुँदा नयाँ र पुरानाहरूको सम्मिश्रण हो क्या। यसलाई चाहिँ तपाईँले चाहिँ कसैलाई बाइस गरेको या कसैको एकदम त्यो के भन्नुभयो तपाईँ हिडन इन्ट्रेस्ट त्यस्तो केही पनि होइन
देवेन्द्रजीकै कुराहरू बाहिर आएको कुरा, ए बाहिर होइन, यो सत्यता पनि उहाँसँग नजिक जोडिनु भएको व्यक्ति, उहाँले पटक पटक अवसर पाइराख्नु भएको छ। अवसरकै कुरा गर्ने भने त देवेन्द्रजीले अब अनुभवको हिसाबले नै उहाँ त्यति अनुभवी छैन, देखिनुहुन्न, फेरि भौतिक पूर्वाधारसँग जोडिएको छैन,
भने अब अनुभव गर्नु, पहिलोचोटि मन्त्री हुनु अनुभव गर्नुहुन्छ नि त। अब होइन, भौतिक मन्त्री हुनुभएको थिएन नि, मन्त्री हुनुभएको थिएन नि त देवेन्द्र दाहाल मन्त्री हुनुभएको थिएन नि त।
अवसर त धेरै पटक पाउनु भएको छ नि पार्टीबाट, अरू पनि पार्टीका नेताहरू छन् नि।
सांसद हुने कुरा र मन्त्री हुने फरक कुरा हो, होइन त।
अब मानवीर राईजीलाई चाहिँ रक्षा मन्त्री बनाइएको छ,
अब सांसद जितेको सांसद त पार्टीको चाहिँ तपाईँको चाहिँ जिल्ला कमिटीको सदस्य, सुन मानवीय राज्य पार्टीको जिल्ला कमिटीको सदस्य, जिल्ला कमिटीको सचिव, जिल्ला कमिटीको अध्यक्ष, निर्वाचित सांसद हो उहाँ, होइन त।
तर यो त महत्त्वपूर्ण मन्त्रालय हो नि त,
त्यो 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 हिमाली त्यो त्यो हिमाली होइन, त्यो हिमाली जनताको प्रतिनिधित्व गर्नुहुन्छ, राम्रै हो।
त्यो त ठिक छ, तर यो महत्त्वपूर्ण मन्त्रालय हो नि त, रक्षा मन्त्रालय सुरक्षाको सम्बन्ध छ।
मन्त्री पहिलोचोटि हुने कुरा भनेको त अब मन्त्री सांसद जति बेला हो त्यसपछि मन्त्री हुने कुरा न हो। तर जेसुकै भए पनि अहिलेको जुन मन्त्रीमण्डल छ यो साँच्चै भन्दा नयाँ र पुरानाको सम्मिश्रण छ। सबै केही गरौँ भने हुटुटी भएका साथीहरूको टिम छ, साँच्चै यसले केही गर्छ, राम्रो गर्छ, जे गरे पनि राम्रो गर्छ,
अनि तपाईँले भने जस्तै झापाले जहिले पनि न्याय पाउनुपर्ने, मेचीले जहिले पनि न्याय पाउनुपर्ने, एक नम्बर प्रदेशले भनौँ, जहिले पनि कर्णाली उपेक्षित हुनुपर्ने सम्भावना धेरै छ, तपाईँहरू नि व्याख्या गर्नुहुन्छ।
होइन होइन।
अहिले पनि अब ऐनबहादुर शाही बाहेक को मन्त्री
अब तपाईँले भन्नुभयो जस्तै तपाईँले मन्त्रीमण्डल 25 सदस्य, सुन्नु न, होइन 25, सुन्नु न, सुन्नु न खैजी,
त्यत्रो 27,000 वर्ग किलोमिटर फैलिएको छ नि, झन्डै 28,000 वर्ग किलोमिटर छ कर्णाली प्रदेशमा एकजना मन्त्री।
मन्त्रीमण्डल 27 सदस्य, 25 सदस्य, होइन त। 7वटा प्रदेश छन्, 77वटा जिल्ला छन्। तपाईँले त्यो भन्नुभयो भने 77वटा जिल्लामा प्रत्येक जिल्लामा यो जिल्लाले मन्त्री पाए त्यो जिल्ला पाएन भने उपेक्षा नै। एक सुन्नु, मैले अपेक्षा नै मैले कुरा गरेँ भन्न त पाएँ नि, तपाईँले प्रदेश भन्न पाउनु, अरू कसैले जिल्ला पाएन भन्न पायो नि, पाएन र?
प्रदेशको कुरा गर्दैछौँ हामी, प्रदेशको कुरा गर्दैछौँ।
पायो नि। कसैले यो जाति पाएन भन्न पाएन र? पायो नि। कसैले यो धर्मले पाएन भन्न पायो नि, पाएन र? कुरा उठाउनु त पायो नि हो।
त्यसो कर्णाली के पायो? विकास पायो कि सुविधा पायो कि मन्त्री पायो कि प्रधानमन्त्री पायो कि के पायो त कर्णाली प्रदेशले?
सुन्नु, मैले होइन राज्यले सुन्नु न, किन सुन्नु, एकजना मन्त्री पायो, मन्त्री पाउने नपाउने बित्तिकै कर्णालीले विकासमा, शिक्षामा, स्वास्थ्यमा, भौतिक संरचनामा या टुरिज्ममा या कृषिमा या जलस्रोतमा केमा उपेक्षित भयो त? मन्त्री हुँदा सुन एक मिनट, सुन्नु, म तपाईँलाई भन्छु, झापा प्रधान सुन्नु होइन, सुन्नु न, झापा प्रधानमन्त्री हुने बित्तिकै संसार पाउने, झापाले प्रधानमन्त्री पाउने बित्तिकै संसार पाउने अनि अरूले नपाउने हो त?
भएको छैन, उपेक्षित भएको छ नि, समान विकास पायो त कर्णाली प्रदेश र अरू प्रदेशसँग तुलना गर्दाखेरि
होइन नि। तर सुन्नु न, राज्य सुन्नु, सुन्नु खैजी, म भन्छु, राज्यले दिनुपर्ने कुरा, राज्यले पाउनुपर्ने कुरा योजनामा, विकासमा, समृद्धिमा, सुशासनमा अरू एक नम्बर प्रदेश के अरे कोशी प्रदेशले जे पाउँछ त्यो सुदूरपश्चिमले त्यो पाउँछ, कर्णालीले पनि पाउँछ।
किन होइन? तपाईँलाई प्रश्न पारौँ, झापामा त्यो कुरा पनि जोडिहाल्नु, त्यसपछि तपाईँले जोडिहाल्नु भयो न।
तर मैले सुन्नु, तर म एकछिन सुन्नु, तर म सुन्नु, तर कुरा के हो भने मन्त्री एकजना मात्रै किन भयो? कुनै प्रदेशमा दुई भए, जस्तै मानौँ अब एमालेको एकजना पनि जितेको सांसद छैन। साँच्चै भन्दा जस्तै हाम्रो कुरा गर्नु छ भने प्रत्यक्ष निर्वाचित एकजना सांसद छैन। राष्ट्रिय सभा र समानुपातिकमा के अरे छन् एक दुई तिनजना साथीहरू, तर प्रत्यक्ष छैन। अब भन्दै गर्दा राष्ट्रिय सभाबाट एकजना संसदीय दलको नेता मन्त्री बन्नुभयो, राष्ट्रिय सभालाई फेरि दिँदा प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणाली भएको या प्रत्यक्ष निर्वाचनमा लडेका साथीहरूले किन नपाउनु भनेर अर्को खालको कुरा पनि उठ्छ। हो, त्यसो हुँदा कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ एक खालको चाहिँ व्यवस्थापन गरेर जाउँ भन्ने भन्दा काहीँ न काहीँ चाहिँ ल्याक्सेस त रहन्छ, तर अब त्यसैलाई टेकेर 100 मान्नु पनि भएन। तर अर्कोचोटि त्यसलाई चाहिँ पूर्ति गर्ने चाहिँ अहिले त्यहाँ पाएन, अर्कोचोटि चाहिँ त्यहाँ अहिलेको भन्दा राम्रो अवसर पाउन सक्छ नि त। हो, त्यसो हुँदा यसलाई चाहिँ हामीले चाहिँ के मान्नुहुन्न भने यो एकचोटि भएन या पाइएन त्यसलाई चाहिँ उपेक्षा गर्यो या इग्नोर गर्यो भन्ने ढङ्गले चाहिँ जानुहुन्न।
तपाईँकै भाष्यलाई चाहिँ आधार मान्ने हो भने मन्त्री नहुँदैमा के फरक पर्छ त कर्णालीमा भने तपाईँले भन्दै गर्दाखेरि यहाँ त फरक पर्दो रहेछ नि। तपाईँलाई थोरै व्याख्या गरौँ, विगतका घटनाक्रममा व्याख्या गरौँ। जब बजेट विनियोजन भयो, तपाईँले भनेर मन्त्री छोडौँ, सुशासनको कुरा गरौँ, आर्थिक पाटोको कुरा गरौँ, बजेटको कुरा गरौँ भन्नुभयो तपाईँले। कर्णाली कुरा गर्ने भने एउटा झोलङ्गे पुल पनि राम्रो हुँदो रहेछ त्यहाँ हेर्दाखेरि। जुन ठाउँमा भत्किएको छ अहिलेसम्म बन्या पनि छैन, त्यसको आसपासमा काहीँ पनि झोलङ्गे पुल छैन, तर बच्चाहरू विद्यालय जान्छन्, त्यो कसरी जान्छन् राज्यलाई थाहा पनि छैन, अहिलेसम्म खबर पनि छैन। हामीले पठाउटेको संवाद उठायौँ। बजेट जाँदाखेरि पनि म थोरै प्रश्न
साँच्चै त्यो कुन ठाउँ छ भने यो कुरा हो भने तपाईँ आजकै दिन, म आजकै दिन तपाईँलाई हाम्रो यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत नेपाल सरकारलाई म आजै एउटा जोरदार माग पनि गर्न चाहन्छु।
पारिदिइहाल्छु,
कुन ठाउँ हो त्यस्तो यदि होइन बन्नुपर्छ, बन्नै पर्छ।
झोलङ्गे पुल 10 दिनभित्र बन्नु पर्थ्यो, त्यो भित्र 10 दिनभित्रै बन्नु पर्थ्यो, महिना बितिसक्यो त बनेन।
हो हो,
अब थोरै व्याख्या गरिहालौँ म त, त्यसमा जवाब दिनु होला। बजेटको पनि कुरा गर्ने भने तपाईँकै पार्टीका चाहिँ नि भौतिक प्रधानमन्त्री बन्नुभएको थियो, महावीर सेठजी बन्नुभएको थियो, रघुवीर सेठजी बन्नुभएको थियो।
रघुवीर महासेठ।
उहाँको जिल्लामा चाहिँ नि 9 अर्ब बजेट गयो, जिल्लामा भन्दैछ फेरि होइन। त्यसै गरी झापामा झन्डै 7 अर्बको बजेट गयो। तर कर्णाली प्रदेशमा हेर्ने भने सिङ्गो 28,000मा फैलिएको जिल्ला प्रदेशमा देशकै ठुलो प्रदेश हो, जहाँ चाहिँ 7.5 अर्ब मात्रै। झापा सिङ्गल एउटा जिल्लामा जसको क्षेत्रफल 1600मा छ, 1600मा मात्र, त्यहाँ 28,000 भन्दैछु, 7.5 अर्ब, 7 अर्ब छ लगभग। अब यता 9 अर्ब छ। यहाँ त मन्त्री नभइकन चाहिँ प्रधानमन्त्री केही पनि हुँदो रहेछ नि त भन्दाखेरि त प्रमाणित छ त भन्नु खोज्यो। तपाईँले मन्त्री नहुँदा के हुन्छ त भन्नुभयो, जवाब दिनुभयो। कर्णाली त फेरि पनि उपेक्षित भयो नि त, यो त तथ्य होइन यो।
होइन होइन, अब तपाईँले मैले भने जस्तै कस्तो हुन्छ होइन, यो एउटा चिज चाहिँ गलत टेन्डेन्सी भएको के रहेछ, के छ नेपालमा भने जुन मन्त्री हुन्छ मन्त्रीले चाहिँ सबभन्दा पहिला उसले चाहिँ के हेर्दो रहेछ, आफ्नो निर्वाचन क्षेत्र होइन त, त्यसपछि उसले आफ्नो जिल्ला, त्यसपछि आफ्नो प्रदेश हेर्दो रहेछ क्या। त्यसपछि उसले आफू कुन नेताले चाहिँ आफूलाई त्यो आशीर्वाद दिएर त्यो पद दिएको त्यो प्रति चाहिँ आश्रित हुने कुरा या उसलाई खुसी पार्ने कुरा जुन खालको चाहिँ त्यो परिपाटी छ त्यो बेठीको खन्जी। त्यो हाम्राले गरेको भए पनि बेठीको, अरूले गरे पनि बेठीको।
तपाईँले गरेकै कुरा बताऊ, मैले तपाईँले गरेको कुरा बताऊ नि त मैले त।
सुन, मैले गरे पनि सुन, मैले भने मैले गरे पनि बेठीको, अरूले गरे पनि बेठीको, तर त्यो गर्नुहुन्न। वितरण न्यायोचित हुनुपर्छ है, समान हुनुपर्छ, सरल हुनुपर्छ, पहुँच सबैको एक्सेस चाहिँ सबैको सहज ढङ्गले हुनुपर्छ राज्यका हरेक संस्था। तर कुरा कस्तो हुन्छ, जस्तै मानौँ कि नेपालमा युनिभर्सिटीहरू त धेरै छन् नि त, धेरै छन् नि होइन त, तर त्रिभुवन युनिभर्सिटी भनेको नेपालको पुरानो, जेठो, ठुलो, संसारले चिनेको, कतिपय कुरा अपर्च्युनिटी पाउने कुरामा चाहिँ अन्य युनिभर्सिटीहरू या अन्य संसारका विकसित देशहरूले चाहिँ शिक्षामा केही लगानी गर्न खोज्यो या केही गर्न खोज्यो भने तपाईँ पहिलो उसको प्रायोरिटी केमा होला, त्रिभुवन युनिभर्सिटीलाई होला नि त। यसको मतलब हामीले के बुझ्नुहुन्न भने सुदूरपश्चिमलाई किन नगरे, कर्णालीलाई किन नगरे, अर्कोलाई किन नगरे, पूर्वाञ्चललाई किन क्वेसन उठ्ने। तर किन के अरे त्रिभुवन युनिभर्सिटी मात्रै पायो? तर त्यसका केही प्रावधान होलान्, त्यसका मान्यता छन् होइन, त्यसो हुँदा विकासको कुरा पनि तपाईँले भने जस्तै झापाले पायो या काठमाडौँले पायो या गण्डकीले पायो, काँसीले पायो, तर पाउनुपर्छ। तर पपुलेसनका हिसाबले पनि त भौगोलिक क्षेत्रका हिसाबले तपाईँले भनेको कुरा एउटा पार्ट हो होइन, तर चाहिँ त्यो जे भयो ठिक भनेर होइन, तर अपर्च्युनिटीको कुरा गर्नुहुन्छ भने, अवसरको कुरा गर्नुहुन्छ भने, सम्भावनाको कुरा गर्नुहुन्छ भने, होइन, समृद्धिको कुरा गर्नुहुन्छ भने सबैले समान ढङ्गले जानुपर्छ। तर देखेको एउटा गलत टेन्डेन्सी के हो भने आफू भएको बेला म यति हो, भोलि के हुन्छ थाहा छैन, मेरोमा गरिहालौँ भन्ने जो परिपाटी छ त्यो बेठिक हो, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। तपाईँ भनेको मन्त्री त नेपाल सरकारको हो नि, होइन त, सबैको हो नि त। ऊ सबै सांसदको चाहिँ सबै सांसद मन्त्री हुन सक्दैन नि। 275 जनामा सांसद मन्त्री भने त 25 जना 24 जना नै हुन्छ खगनजी। तर 24 जनाले आफ्नै 24वटा निर्वाचन क्षेत्रलाई मात्र केन्द्रित गर्यो भने त अरू ठाउँ के हुन्छ?
भएकै त्यही हो नि त, विगतदेखि अहिलेसम्म भएकै त्यही छ नि।
होइन, मैले होइन मेरो पार्टी सब यो अहिलेसम्मको परिपाटी हो क्या, यो टेन्डेन्सी हो।
तपाईँकै पार्टीका मन्त्रीले त्यस्तो काम गर्यो त अरूलाई किन आरोप लाउनु?
त्यो अहिले तपाईँले लेटेस्ट हुँदा अहिले हामीलाई देख्नुभयो होला, अर्थमन्त्रीको पनि हेर्नु न, प्रधानमन्त्रीको गोर्खा पनि हेर्नु न, होइन।
ती त गइसक्यो, ती पनि प्रश्न उठाएको, हामीले प्रश्न उठायौँ नउठाए होइन, आज तपाईँसँग भएर मात्र संवाद जोडेको मैले, यति मात्रै हो।
मैले त एमा होइन ए बाबा होइन, मैले सुन्नु, मैले भने तर मैले के भन्दैछु भने त्यो जसले गरेको पनि बेठिक हो नि त, भने बेठिक हो, तर त्यो गर्नु हुँदैन, अब त्यो गर्न दिनु हुँदैन। मन्त्री नभएको ठाउँले नपाउने, प्रधानमन्त्री नभएको ठाउँले नपाउने, होइन। जस्तै मानौँ कि एमाले चाहिँ कर्णालीमा प्रत्यक्ष जितेको छैन, त्यसमा एमालेका नेताहरूले भनेको ठाउँ विकासै नगर्ने त, बजेट नहाल्ने त त्यो पनि होइन नि। हो, यी सबै कुरा चाहिँ एउटा खालको चाहिँ गलत कुरालाई चाहिँ एउटा नजिर बनाएर त्यसलाई चाहिँ त्यहीँ थाती राखौँ, त्यहाँबाट राम्रो कुरा छ भने त्यहाँबाट सिकेर ल्याउने कुरा चाहिँ अब नयाँ सुरुवात गर्नुपर्छ। अब मैले भने नि हरेक चिज पास चिज पास क्या, पास चिज पास। अब चाहिँ नयाँ ढङ्गले नयाँ गोरेटो, नयाँ सोच, नयाँ उद्देश्य, नयाँ विकासका परिपाटी, नयाँ सुशासनका परिपाटी, त्यो खालको जाने कुरामा चाहिँ अब जानुपर्छ क्या। त साँच्चै भन्दा अहिले जनतामा निराश छ, युवा विदेश पलायन छन्, नेपालका खेतीयोग्य जमिनहरू बाँझा छन्, जङ्गलमा परिणत हुँदैछन्, होइन। साँच्चै भन्दा चाहिँ तपाईँको चाहिँ बाटाघाटाको स्थिति हेर्नुहोस्, होइन। त्रिशुलीमा दुईवटा बस खस्यो, 13-14 जनाको लास पाइएको छ, अहिलेसम्म बस समेत भेटाउन सकेको छैन। हामीसँग त्यो चाहिँ लास खोज्ने र गाडी खोज्ने प्रविधि रहेनछ। संसारले के बुझ्छ? प्रधानमन्त्री को को भयो होलान्, मन्त्री को को भयो होलान्, सत्तामा को को बस्यो होला, एउटा पार्ट होला नि। तर साँच्चै भन्दा नारायणगढ मुगलिङ सडक खण्ड भनेको त्यो नेपालको त मेरुदण्ड हो नि।
यसमा त राज्य दोषी छ नि, यो घटना भएको राज्य कारणले गर्दाखेरि हो।
मैले भने म भन्छु सुन्नु, म भन्छु सुन्नुहोस्, म राज्यको मेरुदण्ड हो नि त्यो सडक भनेको त।
प्रश्न थोरै प्रश्न पारौँ,
जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा लुम्बिनी र चाहिँ तपाईँको चाहिँ गण्डकी के अरे पोखरा विश्व के अरे विमानस्थल बने, तर काठमाडौँ आउनुको लागि नेपाल काठमाडौँ भ्यालीभन्दा बाहिरको त सब त्यस्तै चाहिँ ट्रान्जिट हो नि यो त। यो त कमसेकम कस्तो हुनु पऱ्यो भने चाहिँ तपाईँ 24 घन्टा जस्तोसुकै परिस्थितिमा जस्तोसुकै विपत्ति आएको बेला पनि त्यो बाटो अवरोध नहुने गरी चाहिँ त्यसको चाहिँ त्यो बाटो स्तर उन्नति गर्नु पर्दैन
समयमा गर्नु सक्नु भएन,
हो। त्यही हो, त्यसैले चाहिँ त्यो एक प्रकारको विडम्बना हो, संसारका सामने शिर झुकाउनु पर्ने कन्डिसन यो कन्डिसन हो।
यो एउटा बाटो मात्रै छ हाम्रो।
म त्यही भन्दैछु, त्यही शिर झुकाउनु पर्ने कुरा हो। त्यसैले अब सरकारको कमजोरी भयो, अब गीत गाएर केही छैन। तर मैले भने हिजोका गलत कुराबाट लाई त्यो नजिरलाई चाहिँ पोस्टपोन गरेर नयाँ कुरालाई लिने कुरामा जानुपर्छ।
तपाईँहरू सिक्नुहुन्न नि त। योभन्दा अगाडि पनि हामीले चाहिँ आगलागीको घटनाबारेमा चाहिँ संवाद गऱ्यौँ, तपाईँहरूको जवाब यही थियो। अब फेरि चाहिँ नि त्यतिखेर पनि मैले प्रश्न गरेको थिएँ, तपाईँहरूलाई नै गरेँ। प्रश्न के गरेको थियो भने अब तपाईँहरू फेरि चाहिँ नि बाढी पहिरोको नजिक हुनुहुन्छ, तपाईँहरूको पूर्व तयारी खै भनेर प्रश्न गरेको थिएँ। बरु सरकार परिवर्तन भयो, जनताप्रति खासै जवाब त्यो कोही पनि देखिन हेर्दाखेरि।
होइन, यस्तो थियो, तपाईँहरूको यो संवाद पनि सुन्थ्यौँ, न्युज पनि हेर्थ्यौँ, तर सरकारमा बसेका मान्छेहरू गृहमन्त्रीले के भन्नुहुन्थ्यो, यो पालि यो चाहिँ सुन्नुहोस्, होइन खै कहीँ स्वयंसेवक होइन, कहीँ त्यो एक प्रकारको 0.1% पनि कहीँ तयारी देखिएन नि, कहीँ देखिएन नि।
खै स्वयंसेवक पनि भन्नुभएको थियो, खै स्वयंसेवक कोही कोही देखिन, मेकानिजम कहीँ पनि देखिँदैन।
भाषण गरेर कथनी र करनी फरक हुँदो रहेछ। त्यसैले मैले भनेको क्या, धरातल जस्तै साँच्चै भन्दा आजको दिनमा भोलिन्टियर परिचालन गर्न सकिँदैन कि काङ्ग्रेस हो कि एमाले हो नि।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भए सरकारले कसरी काम गर्नुपर्छ अन्त्यमा?
अब सरकारले जनतालाई महसुस हुने गरी जनताका बिलाइएका सपनाहरूलाई पुनः जागृत गर्ने गरी, विदेश पलायन भएको युवालाई म नेपालमा फर्केर केही गर्छु भन्ने त्यो हुटुटी जगाउने गरी, विदेश जानुको निम्ति पासपोर्ट बोकेको युवालाई स्वदेशमै म यहीँ चाहिँ मैले चाहिँ सम्भावना छ भन्ने कुरा चाहिँ त्यो सपना देखाउने गरी, तपाईँले अघि भनेका जस्तै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बदनामित नेपाल सुशासनको क्षेत्रमा, हैन, नेपाल चाहिँ मानवाधिकार के अरे उल्लङ्घनको क्षेत्रमा, नेपाल कानुनी राज्य स्थापना गर्ने क्षेत्रमा कमजोर छ, या बजेट के अरे विकासका बजेटहरू विनियोजन गर्ने तर त्यो चाहिँ खर्च गर्ने क्षेत्रमा कमजोर छ। त्यो भन्ने जुन खालको चाहिँ एउटा अन्तर्राष्ट्रिय क्वेसन या देशभित्र रहेका आम नेपाली नागरिकहरूमा जो नैराश्य छाएको छ, अब नेपाल सही बाटो समात्यो, सही लिग समात्यो, सही मान्छेको नेतृत्वमा सरकार आयो, सही राजनीतिक दलहरू चाहिँ सरकारको नेतृत्वमा आए, सहभागी भए, अब देशले केही पाउँछ, केही पाउँछ। र यो सरकारले चाहिँ यदि डेलिभरी दिन नसक्ने सुविधा यसलाई छैन भन्ने ढङ्गले जानुपर्छ र त्यसले चाहिँ त्यो खालको सपना बोकेर चाहिँ नेपालीहरूलाई समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्ने गरी यो सरकार अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईँ हामीले कहाँ कहाँबाट के के सहयोग साथ सहयोग गर्नु, त्यसको लागि त हामी तयार भएर बस्नुपर्छ।
हस्, तपाईँहरूलाई फेरि पनि शुभकामना छ भन्दै यो समृद्ध संवादको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा सरकारले अब गर्ने रणनीति, समावेशिता लगायतका पाठमा संवाद गऱ्यौँ। अब यो सरकारलाई हामी शुभकामना दिन चाहन्छौँ। शुभकामना दिँदै सरकारले राम्रो काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। यो काङ्ग्रेस र एमालेको लागि पनि चुनौतीको विषय हो। तपाईँहरू इमान्दारिता समझदारीमा भएर चाहिँ नि जनताको हितमा काम गर्नुहोस् भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।